देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ लाइट नेपालको यो सेगमेन्टमा तपाईलाई। आज हामी लाइट नेपालको यो सेगमेन्टमा युवा संघ नेपालका अध्यक्ष राजीव पहाडीसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानी गर्नको लागि उहाँ यति बेला हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईलाई।
धन्यवाद।
हामीले धेरै नै सुन्नमा आएको कुरा र अब चर्चामा बिस्तारै आउँदै गरेको कुरा चाहिँ सोभियु निर्वाचनको कुरा हो, हैन? युवा संघ र सोभियु निर्वाचन सम्बन्ध कसरी यसलाई चाहिँ जोड्न मिल्छ अथवा जोड्दाखेरि चाहिँ कसरी एउटा जनताले बुझ्छ?
10 वर्ष पछाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। यो सोभियु भनेको सम्पूर्ण विद्यार्थीहरूले आन्दोलन गरेर प्राप्त गरेको महान र ऐतिहासिक उपलब्धि हो। दुई दुई वर्षमा हुनुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अहिले 10 वर्ष पछाडि हुँदैछ र यो विद्यार्थीहरूको हक हित र इज्जत प्राप्तिहरूको निम्ति, विद्यार्थीहरूको हितको निम्ति आन्दोलनले प्राप्त गरेको ऐतिहासिक र महान उपलब्धि हो। तसर्थ यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हरेक हिसाबले महत्त्वपूर्ण छ, किनकि यो निर्वाचनमा कुन विद्यार्थी सङ्गठनले विजय गर्ने नगर्ने भन्ने कुराले विद्यार्थीहरूको भाग्य र भविष्यसँग पनि यो जोडिन्छ। र अर्को लोकतन्त्रको आधार स्तम्भ भनेको निर्वाचन हो। निर्वाचन भन्ने कुरा नियमित रूपमा हुँदै जानुपर्छ।
युवा संघले कसरी सोभियु निर्वाचन 10 वर्षपछि हुँदै गरेको सोभियु निर्वाचनलाई युवा संघले कसरी हेरेको छ अथवा युवा संघको मूल्याङ्कनमा कस्तो छ सोभियु निर्वाचन आउँदै गरेको?
युवासंघ नेपाल भनेको सम्पूर्ण नेपाली युवाहरूको साझा संस्था हो। यो सङ्गठनले आफ्नो स्थापनादेखि नै राष्ट्रियता, लोकतन्त्र, जनजीविका र युवाजन्य सरकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अझ युवा विद्यार्थीहरू भनेको एउटा चाहिँ सिक्काका चाहिँ दुई पाटा हुन् र यो अब आउने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अनेरास्वविका उम्मेदवारहरूलाई व्यापक रूपमा विजयी गराउनको निम्ति, शैक्षिक क्षेत्रलाई प्राज्ञिक मर्यादित बनाउनको निम्ति युवासंघ नेपालले देशव्यापी रूपमा चाहिँ युवा सङ्घका नेता कार्यकर्ताहरूलाई परिचालित गर्नेछ। त्यो सम्बन्धी हामीले आवश्यक रणनीति र कार्यनैतिक योजना बनाएर हामी अगाडि बढ्नेछौँ।
युवा संघले यो यो गर्नेछ, यसको रणनीति यस्तो छ भन्ने कुरामा हामी अहिले तपाईँले भनिसक्नुभयो, यसलाई अझ विस्तृत रूपमा कुरा गर्दै गरौँला। अहिले चाहिँ मलाई सोध्न मन लाग्यो एउटा कुरा, अनेरा सोभियु र युवा संघको सम्बन्ध एउटा पार्टीगत धारबाट एकै भए तापनि शैक्षिक क्षेत्रमा चाहिँ फरक हो नि त, होइन? त्यसमा युवा संघले यति धेरै चाहिँ किन सपोर्ट गर्न खोजिरहेको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी पनि हिजो अनेरास्वविको नेतृत्व गरेर अहिले युवा सङ्घको जिम्मेवारी ठाउँमा पुगेका छौँ र अनेरास्वविले अब आउने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विजयी हुने नहुने कुराले शिक्षा शैक्षिक क्षेत्रलाई चाहिँ गुणस्तरीय बनाउनको निम्ति, सर्वसुलभ बनाउनको निम्ति, प्राज्ञिक बनाउनको निम्ति, मर्यादित बनाउनको निम्ति विद्यार्थीहरूको साझा फोरम सोभियुलाई आम विद्यार्थीहरूका हकहितको पक्षमा परिचालित गर्नको निम्ति कलेजबाट गुण्डागर्दी, अराजकता, उदण्डता, उच्छृङ्खलतालाई अन्त्य गर्नको निम्ति पनि अनेरास्वविले विजयी हुनु आवश्यक छ। त्यसो भएर स्वाभाविक रूपमा आम विद्यार्थीहरूको साझा संस्था, आम विद्यार्थीहरूको हकहितमा काम गर्ने संस्थाको रूपमा चाहिँ सोभियुलाई अगाडि बढाउनको निम्ति पनि हामी युवाहरूले यो निर्वाचनमा चासो राख्नु, चासो दिनु चाहिँ स्वाभाविक कुरा हो। र हामी युवाहरू पनि कुनै न कुनै कलेजका विद्यार्थीहरू छौँ। आखिर युवा भए पनि चाहिँ हामी विश्वविद्यालयका विद्यार्थी हौँ। त्यसो भएर हामीले चाहिँ स्वाभाविक रूपमा अखिलको पक्षमा यो परिणाम आएन भने फेरि क्याम्पसहरू भनेको गुण्डागर्दी गर्ने, अराजकता गर्ने, उदण्डता गर्ने, ध्वंस गर्ने चाहिँ थलोको रूपमा चाहिँ अगाडि बढ्ने भएको कारणले क्याम्पसको सर्वाङ्गीण विकासको निम्ति, विद्यार्थीहरूको सर्वाङ्गीण विकास र उन्नयनको निम्ति हामीले यो निर्वाचनमा विशेष ढङ्गबाटै हामीले यसलाई नजिकबाट निहालिरहेका छौँ, हेरिरहेका छौँ, ध्यान दिइरहेका छौँ।
राम्रो शब्द तपाईँले प्रयोग गरिदिनु भयो, गुण्डागर्दी, धाँधलीकर्ताहरू, होइन? विद्यार्थीले त यसो गर्दैनन् जस्तो लाग्छ मलाई चाहिँ। विद्यार्थीहरू त निष्पक्ष भएर, स्वतन्त्र भएर उनीहरू आफ्नो शैक्षिक गतिविधिलाई अगाडि बढाउनको लागि, आफ्नो हकहितलाई संरक्षण गर्नको लागि लड्ने हुन्। तर विद्यार्थीले यसो गर्छन्, त्यही भएर हामीले चाहिँ सपोर्ट उनीहरूलाई गर्नुभन्दा पनि संरक्षण गर्नुपर्छ पार्टीको भातृ सङ्गठन भएको नाताले भन्नुभएको छ। यो एमालेको मात्रै नभएर कङ्ग्रेसको तरुण दलका कुरा गर्ने भने पनि त्यस्तै छ, माओवादीको वाइसिएलको कुरा गर्ने भने पनि त्यस्तै छ, एमालेको युवा सङ्घले पनि अहिले यही बोलिरहेको छ। भनेपछि तपाईँहरूले गुण्डागर्दी रोकिरहनु भएको छ अथवा रोक्न चाहनु भएको छ कि साँच्चै विद्यार्थीहरू नै गुण्डागर्दी गरेर अगाडि बढिरहेका छन्, के भन्नुहुन्छ?
हामी हत्यामा, हिंसामा, अराजकतामा, उदण्डतामा, ध्वंसमा हामी विश्वास गर्दैनौँ। तपाईँले हिजो अनरासु क्रान्तिकारीको नारा के थियो? ध्वंसपछि आफै निर्माण हुन्छ भनेर उहाँले थुप्रो कलेजहरू ध्वंस गर्नुभयो, तहस नहस गर्नुभयो। 56 सालमा पृथ्वीनारायण क्याम्प बहुमुखी क्याम्पस उहाँहरूले ध्वंस गर्नुभयो। 57मा म सभापति भइसकेपछि सोभिउले हामीले निर्माण गर्यौँ। त्यसो भएर अनेरासु क्रान्तिकारीको अहिले पनि चाहिँ उसको बाटो भनेको ध्वंस गरौँ, तहस नहस गरौँ, अराजकता गरौँ भन्ने छ। अब तरुण दल वा नेवी सङ्घ भनेको गुन्डागर्दीमै विश्वास गर्छ। आज के अस्ति मात्र चाहिँ सरस्वती क्याम्पसको अनेरासुको प्राक अध्यक्षलाई आफ्नो चाहिँ अनेरासुको विस्तारको काममा लागिरहेको बेला उसलाई कुटपिट गर्ने काम गरियो, निर्घात रूपमा घाइते गर्ने काम गरियो। अहिले अनुसन्धान गर्दै जाँदाखेरि त्यसमा को इन्भल्भ रहेछ भने नेवी सङ्घका साथीहरू त्यसमा इन्भल्भ हुनु रहेछ। र नेवी सङ्घ चाहिँ फेरि सदैव चाहिँ यस्तो गुन्डागर्दी र अराजकतामा विश्वास गर्छ। हामी मात्र हो, विश्वविद्यालय भनेको शिक्षण संस्थाहरू भनेको बाहुबल प्रयोग गर्ने ठाउँ होइन, यो प्राज्ञिक थलो हो। यसलाई प्राज्ञिक ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने अनेरासुको मान्यता हो, युवा सङ्घको मान्यता हो। त्यसो भएर नै यो निर्वाचनमा ती ठाउँका विकासको निम्ति, त्यो ठाउँलाई प्राज्ञिक उन्नयनको निम्ति र गुणस्तरीय शिक्षाको निम्ति नै ती ठाउँमा अनेरासुले जित्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही भएर युवा सङ्घले सपोर्ट गर्न खोजिरहेको।
हो, सपोर्ट गर्न नै हो। र विगतको योभन्दा 10 वर्ष अगाडि भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 67% कलेजहरूमा अनेरासुले विजय हासिल गरेको छ। त्यो विजय हासिल गर्नुको पछाडिको कारण भनेको अनेरासुले विगतमा खेलेको विद्यार्थीहरूको हकहितको निम्ति होइन, शैक्षिक क्षेत्रको उन्नयन र प्रगतिको निम्ति खेलेको भूमिकाका कारणले नै त्यो विजय प्राप्त गरेको।
तर विद्यार्थीहरूसँग कुरा गर्दाखेरि त यसो भन्छन् नि सोभी विद्यार्थीहरू, फेरि हामीलाई पार्टीका भातृ सङ्गठनहरूले दबाब दिइरा हुन्छन्, यसो गर त्यसो गर, यहाँ नगर यो नगर, हाम्रो आफ्नो निर्णय चाहिँ उनीहरूले गर्न दिँदैनन् भनेर। यो युवा सङ्घलाई मात्रै कुरा गरे होइन। अहिले मैले हजुरसँग कुरा गर्दाखेरि हजुर अगाडि आउनुभएको छ, भोलि तरुण दलको मान्छेसँग कुरा गर्दाखेरि मेरो प्रश्न यही हुन्छ, विद्यार्थी स्वतन्त्र भएर काम गर्न पाइरहेका छैनौँ भनेर विद्यार्थीहरूले त्यसो भन्नुहुन्छ, तपाईँहरू यसो भन्नुहुन्छ, यसको फरक अलिकति बुझाइदिनुहोस् त, छुट्याइदिनुहोस्।
कलेज पढ्ने विद्यार्थीहरूले स्वतन्त्र ढङ्गबाट सोध्ने, विश्लेषण गर्ने, घटनाको आधारमा दृष्टिकोण बनाउने चाहिँ उहाँहरूसँग त्यो खालको क्षमता हुन्छ। अहिलेको चाहिँ हामीले नयाँ पुस्ता जो चाहिँ 18, 19, 20, 22 वर्षको पुस्तालाई चाहिँ हामीले चाहिँ दास जस्तो हिसाबले सोध्न पनि हुँदैन, उहाँहरू चाहिँ विवेक हुन्छ।
तर उहाँहरू त्यसो भन्नुहुन्छ,
होइन भन्ने कुरा एउटा ठाउँमा छ, तर अहिलेको चाहिँ नवजवान पुस्ता छ, जो तन्नेरी पुस्ता छ, त्यो धेरै हिसाबले विज्ञान र प्रविधिको कारणले धेरै हिसाबले चाहिँ सोच्ने कुरामा, हेर्ने कुरामा, बुझ्ने कुरामा हामीभन्दा धेरै गुणा एडभान्स छ।
भन्न खोजेको तपाईँले हामीले हस्तक्षेप गरिरहेको छैनौँ अथवा पार्टीले पार्टीको भातृ सङ्गठनले गरेको छैन भन्नुहुन्छ।
छैन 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 होइन, हरेक विद्यार्थीहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आफ्नो प्रतिनिधि चुन्नको निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
यदि त्यस्तो होइन भने किन पार्टीका भातृ सङ्गठनहरू सक्रिय भएर सोभियो निर्वाचनको बेलामा लागिरहेका छन्?
होइन,
मलाई यति प्रश्न पारिदिनुहोस् न राजीवजी।
सक्रिय हुनुको पछाडिको कारण भनेको जस्तै अहिले अनेरासुकै कारणले 28 वर्ष उमेर समूहका विद्यार्थीले मात्र निर्वाचन लड्न पाउने, त्योभन्दा बढी नपाउने भनियो। त्यसको विरुद्धमा को उत्रियो? नेवी सङ्घ उठ्यो। नेवी सङ्घले देशभरि तालाबन्दी गर्यो। 40, 42, 45, 50 वर्षका विद्यार्थीहरू पनि चुनावमा लड्न पाउनुपर्छ भनेर उसले कालो झन्डा गाड्ने काम गर्यो। अखिल क्रान्तिकारीबाट निर्वाचन नहोस्, यो निर्वाचन भयो भने हामीले शानदार ढङ्गबाट पराजित हुन्छौँ भनेर यो निर्वाचनै हुन नदिने ढङ्गबाट लागिरहेको छ। यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ र 28 वर्ष भित्र उमेर समूहकै विद्यार्थीहरू मात्रै सोभिउको चाहिँ निर्वाचनमा उम्मेदवार हुन पाउनुपर्छ भनेर लाग्ने सङ्गठनको अखिल होइन। अनि त्यस्तो सङ्गठन जुन सङ्गठन आफ्नो स्थापना कालदेखि नै विद्यार्थीहरूको हकहितको निम्ति लागेको छ, होइन चाहिँ सर्वसुलभ र गुणस्तरीय शिक्षाको निम्ति लागेको छ। अनि त्यो सङ्गठनलाई जिताउने दायित्व र जिम्मेवारी भनेको चाहिँ एउटा मुलुकको चाहिँ सबैभन्दा सशक्त गतिशील युवा सङ्गठनको हुँदैन, हुन्छ। त्यसो भएर हाम्रो युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको बैठक जुन 23 र 24 गते काठमाडौँमा बस्दैछौँ, त्यो केन्द्रीय कमिटीको बैठकबाट हामीले आवश्यक अनुसार देशव्यापी रूपमा अनेरास्ववियुका उम्मेद्वारलाई विजयी गराउनको निम्ति युवा सङ्घले के भूमिका खेल्न सक्छ, हामीले आवश्यक योजना बनाएर हामी लाग्नेछौँ।
भनेपछि अघि म तपाईँले भनेको अगाडिको कुरामा जान चाहन्छु अलिकति। तरुण दल र वाइसिएलले जुन खालको बखेडा गर्छन् उनीहरूको त्यो काण्डलाई चाहिँ हामीले शान्तपूर्ण तरिकाले सघाउनको निम्ति युवा सङ्घले चाहिँ सोभि निर्वाचनमा अगाडि बढ्नेछ अथवा त्यो खालको भूमिका खेल्नेछ भन्न खोज्नु भएको हो।
हामीले यो नेपाल तरुण दल र वाइसिएलको नीति कस्तो छ भने काँक्रा चोरेर आफू खाने र अरूको मुखमा चाहिँ बिहा टसाएर कुटाउने खालको चाहिँ खेलोमेलो गर्न उहाँहरू उद्धत हुनुहुन्छ। उहाँहरू खास गरेर गुन्डागर्दी गर्न, अराजकता गर्न, उच्छृङ्खलता गर्न कुरामा अलिकति निपुण हुनुहुन्छ। त्यसो भएर त्यो नहोस्, विद्यार्थीहरूको निर्वाचन स्वतन्त्रपूर्वक शान्तिपूर्ण ढङ्गबाट होस्, विद्यार्थीहरूले चाहिँ स्वतन्त्र ढङ्गबाट आफ्नो अभिमत जाहेर गर्नको निम्ति त्यो माहौल बनाउन, त्यो वातावरण सिर्जना गर्न र गुन्डागर्दी र अराजकता कहीँ भयो भने त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति युवा सङ्घले भूमिका खेल्ने हो। अब विद्यार्थीलाई कुन सङ्गठनलाई जिताउने नजिताउने भन्ने कुरो त विद्यार्थी सङ्गठनको कुरो। अब जहाँसम्म तपाईँले वाइसिएलको कुरा हेर्नुभयो, प्रचण्डले अस्ति भनिसक्नुभएको छ वाइसिएल त अहिले मुर्दा जस्तो छ। अब मुर्दा मैले बिउजेको उठेको मुर्दा चाहिँ मरेको मान्छे चाहिँ लास चाहिँ उठेर फेरि बौरेर हिँडेको त मैले देखेको छैन। त्यसो भएर वाइसिएलको त के नै कुरा गर्ने र मैले वाइसिएल त अब देखेको छैन। अब तरुण दल चाहिँ नाम मात्र तरुण दल हो, अब त वृद्धहरूको दल जस्तो भइसकेको छ। त्यसको बारेमा चाहिँ मैले कुनै केही भन्न पर्ने नै छैन। कुनै गतिविधि भूमिका र काममै यी चाहिँ सङ्गठनहरू छैनन्। भलै नेपाली काङ्ग्रेस र ए माओवादीका हामी मात्रै सङ्गठन हौँ भनेर यदा कदा आक्कल झक्कल चाहिँ घाम पानी जस्तो भएर देखिने बाहेक अरू त्यस्तो त मैले नेपालको अहिलेको चाहिँ युवा आन्दोलनमा उहाँहरूको भूमिका देख्न सकेको छैन।
मलाई यहाँनिर अलिकति तपाईँसँग म सकारात्मक भएर अझै त्यही विषयमा केन्द्रित हुन चाहन्छु, होइन? जब यदि साँच्चीकै तपाईँको भनाइअनुसार, मैले बुझेअनुसार, तपाईँको भनाइअनुसार र मैले जे बुझेँ तपाईँको भनाइअनुसार वाइसिएल जो मुर्दा छ, जो बिउतिन खोज्दैछ र तरुण दल जसले चाहिँ काँक्रै चोरेर खाएर बिहा जति अरूलाई दिने काम गर्छ, त्यो खालको कुरा गर्दाखेरि सोभिउ निर्वाचनमा यी दुईटै सङ्गठनले केही न केही गर्नेछन् भन्ने युवा सङ्घलाई अहिलेदेखि केही त्यस्तो भविष्यवाणी भइसकेको छ हो?
अब यी सङ्गठनहरू त गतिविधि काममा त छैनन्। हिजो उड्लेको खरे जसरी आए, आज चाहिँ त्यो खरे खोला पुरै सुकिसकेको छ। तर कहिलेकाहीँ चाहिँ भाडाका मान्छेहरू प्रयोग गरेर निर्वाचन हुन नदिन, बिथोल्नको निम्ति अराजकता मचाउने, उदण्डता मचाउने ढङ्गबाट चाहिँ गतिविधि गर्न सक्छन्। त्योप्रति हामी सजग र सचेत छौँ।
म यसमै तपाईँलाई जोडेर अब म भन्न चाहन्छु, यदि त्यस्तो लाग्छ युवा सङ्घलाई जसले चाहिँ साँच्चीकै अनेरा सोभिउलाई सपोर्ट गर्न खोजिरहेको छ भने किन जनचेतनामूलक कार्यक्रम नचलाउने? किन तपाईँहरूले प्रत्यक्ष रूपमा गएर सोभिउ निर्वाचनमै गएर अनेरा सोभिउलाई नै सपोर्टको लागि किन प्रत्यक्ष भूमिका देखाउने? जनतालाई चेतना दिने नै जनताको बहुदलीय जनवादको काम हो नि, होइन र? तपाईँहरूले त्यो चाहिँ पनि गर्दा हुन्छ नि, के भन्नुहुन्छ यसरी?
होइन, जनतालाई सजग, सचेत, जागरुक बनाउनको निम्ति हामीले पहल प्रयत्न गरिरहेका छौँ। तर मैले अघि पनि निवेदन गरिसकेपछि अधिकांश युवाहरू चाहिँ विद्यार्थी पनि हुनुहुन्छ, उहाँहरू कुनै न कुनै कलेजको चाहिँ मा अध्ययनरत पनि हुनुहुन्छ र यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कसले जित्ने र हार्ने भन्ने कुरा चाहिँ राष्ट्रिय स्वाधीनतासित पनि जोडिएको छ, राष्ट्रिय स्वाभिमानसँग पनि जोडिएको छ र विद्यार्थीहरूको प्रत्यक्ष शिक्षाको गुणस्तरसित पनि यो जोडिएको छ। त्यसो भएर हामीले यसलाई र भोलि चाहिँ गुन्डागर्दी हुने चाहिँ शिक्षण संस्थालाई बाहुबल प्रयोग गर्ने थलोको रूपमा चाहिँ परिणत नहोस्, होइन। आजका युवाहरू, आजका विद्यार्थीहरू, युवाहरू भनेका भोलिका भविष्यका कर्णधार हुन्। त्यसो भएर त्यो शिक्षण संस्थालाई त्यो ढङ्गबाट लैजाउँ। शिक्षा क्षेत्रभित्र भएका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको निम्ति अहिलेको हाम्रो देशको शिक्षा नीति भनेको कस्तो छ? WALL वाल वाल माने भित्ताको पुवाल भने जस्तो छ। हाम्रा शिक्षण संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा परिणत भएका छन्। हाम्रो शिक्षा नीति चाहिँ अवैज्ञानिक छ, अव्यवहारिक छ, होइन। त्यसलाई सिपमूलक बनाउनको निम्ति, त्यसलाई व्यावसायिक बनाउनको निम्ति हाम्रो शिक्षा नीतिलाई यो सब गर्नलाई दबाब दिन, त्यो खालको भूमिका खेल्नको निम्ति पनि सोभियुको निर्वाचनमा हामीले अखिललाई जिताउन आवश्यक छ, अखिलले जित्नुपर्छ र त्यसो भएर हामीले यो प्रति हामीले चासो राखेका हौँ, यो प्रति हामी जागरुक भएर चाहिँ हामीले हेरेका हौँ। यदि हामीले हेरिएन भने चाहिँ भोलि शिक्षण संस्थालाई गुण्डागर्दी गर्ने थलोको रूपमा परिणत गर्न सक्छन्। आज अनेरास्ववियुको काम गर्दाखेरि मैले अघि नै भने सरस्वती क्याम्पसको चाहिँ अध्यक्षलाई चाहिँ नेवी सङ्घले गुण्डाहरू प्रयोग गरेर चाहिँ निर्घात रूपमा कुट्ने मार्ने तहसम्मका गतिविधिहरू गर्यो। त्यसो भएर त्यस्तालाई रोक्नको निम्ति पनि हामीले चाहिँ भूमिका खेल्नुपर्छ।
यो स्वतन्त्र विद्यार्थी युनियन भनेर सम्पूर्ण जनताहरूले बुझेको अथवा हामीले बुझेको भनेको एउटा विद्यार्थीको सङ्गठन हो, स्वतन्त्र रूपमा जो चाहिँ लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छ र चल्नुपर्छ। तर यसमा विभिन्न खालका पार्टीका भातृ सङ्गठनहरू अथवा विभिन्न खालका सङ्गठनहरू लागेर किन विद्यार्थीको युनियन बनेको होला जस्तो लाग्छ तपाईँलाई? स्वतन्त्र भनेको त सबै खालका विद्यार्थीहरू स्वतन्त्र विचार भएर आउनुपर्ने होइन र? यो कहिलेसम्म रहन्छ स्वतन्त्र विद्यार्थी युनियनमा यो कुरा?
स्वतन्त्र विद्यार्थी युनियन भनेको विद्यार्थीहरूको साझा तथा वैधानिक संस्था हो। एक हिसाबले भन्नुहुन्छ भने यो संसद हो, मिनी संसद हो। यसमा विभिन्न राजनैतिक पार्टीसँग आबद्ध विद्यार्थी सङ्गठनहरू निर्वाचन लड्छन्। जसले जित्छ ती विद्यार्थी सङ्गठनका नेताहरू त्यो सोभिको सभापति, उपसभापति, सचिव भएर सञ्चालन गर्छन्। त्यसो भएर अब सोभिको निर्वाचन हुँदा विद्यार्थी सङ्गठनका साथीहरू नलडेर, विद्यार्थीहरू नलडेर को लड्ने? वृद्ध त लड्दैन
मैले भन्न त्यही खोजेको विद्यार्थीहरू स्वतन्त्र भएर लडेर हुन्छ नि। विद्यार्थी किन सोभियो निर्वाचनमा वाइसिएलको यो चाहियो
होइन। त्यसमा त राजनैतिक सङ्गठन र विद्यार्थी सङ्गठनहरू भनेका त ती संस्थाहरू सञ्चालन गर्ने चाहिँ समूह हुन्।
हो, त्यो किन चाहियो?
अनि त्यसो भने त राजनैतिक पार्टी नै किन चाहियो भन्ने हुन्छ।
विद्यार्थी युनियनमा त्यो किन चाहियो?
होइन,
स्वतन्त्र भएर एउटाले मात्रै चलाउन मिल्दैन, कार्यकाल यति भएर यो चाहिँ विधान कहिलेसम्म आउने भन्न खोजे।
विद्यार्थीहरूमा नि विभिन्न खालका विचारहरू हुन्छन्। ती विचारहरूलाई चाहिँ जुन विचार जुन विद्यार्थीलाई मनपर्छ त्यो विद्यार्थी त्यो विचार त्यो समूह त्यो सङ्गठनमा आबद्ध हुने कुरो त स्वाभाविक कुरो हो नि त।
समग्रमा यो सोभियो निर्वाचनको विषयमा अहिलेसम्मका हामीले कुरा गर्दाखेरि हामीले के बुझ्यौँ भने स्वतन्त्र विद्यार्थी युनियनको 10 वर्षपछि हुन लागेको जुन चुनाव छ यसमा चाहिँ युवा सङ्घले सहयोग यस अर्थमा गरेको छ अनेरा सभ्यूलाई शान्तपूर्ण वातावरणमा होस् र शैक्षिक क्षेत्रमा चाहिँ विद्यार्थीहरूको हकहित संरक्षण होस् भन्नको लागि युवा सङ्घको चाहिँ सकारात्मक भूमिका हुनेछ भन्ने चाहिँ हामीले बुझ्यौँ, होइन?
हो, सकारात्मक प्रभावकारी हुनेछ।
प्रभावकारी हुँदैछ। अब हामी कुरा गरौँ अलिकति स्थानीय निकायको निर्वाचनको। युवा सङ्घले कसरी हेरेको छ यस विषयलाई?
निर्वाचन भनेको कुनै पनि मुलुकको निम्ति आवधिक निर्वाचन भनेको त्यो लोकतन्त्रको जग हो, आधार स्तम्भ हो। आज हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक अगाडि बढिरहेको छ। सिंहदरबारमा भएको अधिकारलाई जनताको घर आँगनमा पुर्याउने माध्यम भनेको स्थानीय जनप्रतिनिधि हुन्, स्थानीय निकाय हुन्। तर आज विधिको विडम्बना बुढीमरी भन्दा पनि काल पल्क्यो भने जस्तै 19 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन। 54 सालपछि स्थानीय निकायको निर्वाचन भएको छैन। 54 सालमा जन्मेको एउटा बच्चा आज भोट हाल्नको निम्ति, मतदान गर्नको निम्ति चाहिँ ऊ चाहिँ वालिक नागरिक भइसक्यो, योग्य नागरिक भइसक्यो। तर अझसम्म पनि यो वा त्यो नाममा स्थानीय निकायको निर्वाचन नहुनु भनेको मुलुकमा भ्रष्टाचार व्यापक रूपमा हाबी हुनु हो, मुलुकले चाहिँ विकास निर्माणको गति लिन नसक्नु हो, जनताका हक अधिकारहरू कुण्ठित हुनु हो। आज हेर्नुहोस् त, प्रत्येक नगरपालिका हेर्नुहोस्, जीविस हेर्नुहोस्, यी संस्थाहरू भनेको भ्रष्टाचार गर्ने अखडाको रूपमा परिणत भएका छन्। 3 वर्ष अगाडिको चाहिँ धनुषाको तथ्याङ्क हेर्नुहोस् त, 39 करोड बजेट त्यहाँ जीविसमा गएछ, 36 करोड रुपियाँ चाहिँ बजेट भ्रष्टाचार भएछ, जम्मा 3 करोडको काम भएछ। आज मुलुकले जुन ढङ्गबाट गति लिन सकेको छैन, मुलुक जुन ढङ्गबाट जुन स्पिडका साथ अगाडि बढ्न सकेको छैन, त्यो हुन नसकेको मुख्य कारण भनेको स्थानीय निकायको निर्वाचन नभएको कारणले। एउटा कर्मचारी चाहिँ अधिकृत भएर जान्छ, हेर्नुहोस्, पोखरा वा काठमाडौँ वा ललितपुर जान्छ, ऊ एक वर्ष बस्छ अनि एक वर्षमा उसले 4-5 करोड कमाउने ढङ्गबाट गतिविधि गर्छ। आज चाहिँ हरेक ठाउँमा चाहिँ भ्रष्टाचारले जरो गाडेको छ स्थानीय विकास निर्माणका काममा। त्यसो भएको कारणले यो मुलुकको विकासको निम्ति, अग्रगतिको निम्ति, जनतालाई, स्थानीय तहका जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति, स्थानीय तहमा विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनको निम्ति यथाशीघ्र स्थानीय निकायको निर्वाचन हुनुपर्छ। कुनै पनि नाममा, कुनै पनि बहानामा स्थानीय निकायको निर्वाचन नगर्नु भनेको मुलुकलाई यथास्थितिमा राख्नु, मुलुकमा विकास हुन नदिनु, समृद्ध नेपाल निर्माण गर्ने चाहिँ ढोकाहरू बन्द गर्नु। त्यसो भएर हाम्रो त सुरुवातदेखि नै युवा सङ्घको हामीले माग राख्दै आएका छौँ। आज स्थानीय निकायको निर्वाचन भयो भने हजारौँ हजार युवाहरू चाहिँ स्थानीय निकायमा चाहिँ कुनै न कुनै जिम्मेवारी लिन्छन् र उनीहरू राष्ट्र निर्माणको काममा लाग्छन्। आज युवाहरू त क्षमता छ, योग्यता छ, दक्षता छ, तर स्थानीय निकायको निर्वाचन नभएको कारणले युवाहरूले त्यो खालको जिम्मेवारी पाएका छैनन्। आज चाहिँ बाध्यताले विदेश पलायन भइरहेको छ। विकास निर्माण कति विडम्बना छ हेर्नुहोस् त, विकास निर्माणको चाहिँ 70% चाहिँ विकास खर्च चाहिँ फ्रिज भएको स्थिति छ। त्यसो भएर नेपालमा चाहिँ बेरोजगारी स्थिति बढ्दै गएको छ। विकास निर्माण सब कुरामा ठप्प छ। अहिले त यहाँ मुलुकमा चाहिँ यति ठुलो चरम आर्थिक सङ्कटबाट गुज्रिन परिरहेको छ। यो सबै भनेको चाहिँ त्यो विकास खर्च नभएको कारणले नै हो। विकास खर्च नहुनुको प्रमुख कारण भनेको स्थानीय निकाय नभएर
यति धेरै कुराहरू तब सम्भव हुन्छ जब स्थानीय निकायको निर्वाचन हुन्छ, तर हुने कहिले भन्ने कुरा नेकपा एमाले गर्नुपर्छ भनिरहेको अवस्थामा विपक्षी दलहरूले, विपक्षी मान्छेहरूले, विपक्षी पार्टीका नेताहरूले चाहिँ त्यसमा केही बखेडा खडा गरिरहेका छन्।
हो।
यसमा युवा सङ्घको आफ्नो राय चाहिँ के छ, के लाग्छ, स्थानीय निकायको निर्वाचन हुन्छ नै त?
भारतको योजनामा मुलुकलाई विभाजन गर्ने, मुलुकलाई विखण्डन गर्ने र कालान्तरमा नेपाललाई सिक्किमीकरण गर्ने उद्देश्यका साथ भारतको दिल्लीमा बाट निर्माण गरिएको यो प्रचण्ड नेतृत्वको कठपुतली सरकारले, जुन भारतीय सरकार हो, यो सरकारले यो वा त्यो बहानामा स्थानीय निकायको निर्वाचन नगर्न खोजिरहेको छ। लोकतन्त्रलाई कमजोर गर्न खोज्दैछ। 75 वर्षदेखि नेपाली जनताले आन्दोलन गरेर प्राप्त गरेको महान र ऐतिहासिक उपलब्धि जुन नयाँ संविधान हो, हालसम्मका सम्पूर्ण अधिकारहरूलाई समाप्त गर्न खोज्दैछ। त्यसो भएको कारणले हामीले यी अधिकारहरूको संरक्षणको निम्ति, यो अधिकारहरूको सम्वर्धनको निम्ति र चाहिँ समुन्नत नेपाल निर्माण गर्नको निम्ति पनि अविलम्ब वैशाखभित्र स्थानीय निकायको निर्वाचन गर्नुपर्छ र 2074 साल माघ 8 गतेभित्र प्रादेशिक निर्वाचन गर्नुपर्छ, आम निर्वाचन गर्नुपर्छ। अहिले त यहाँ कस्तो छ भने संविधानको प्रभावकारी कार्यान्वयन गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्नेमा त्यो संविधानको प्रभावकारी कार्यान्वयन गर्ने कुरालाई छोडेर हैन अहिले सरकार चाहिँ जुन संविधान संशोधनको नाममा मुलुकमा चाहिँ मुलुकलाई विखण्डन गर्न खोज्दैछ, यो नै सबैभन्दा चाहिँ गम्भीर घातक कुरा हो। तसर्थ यो कुरा छोडेर सरकारले तुरुन्त आज भोलि नै स्थानीय निकायको निर्वाचन गर्ने खालको चाहिँ परिस्थिति निर्माण गरेर जानुपर्छ र माघ 8 गतेभित्र अरू दुई तहका निर्वाचन चाहिँ गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ।
यो त सल्लाह भयो, गर्ने नगर्नेमा निश्चित कति छ, के लाग्छ तपाईँलाई?
त्यसको विकल्प छैन, अर्को विकल्पै छैन। यदि 2074 गर्ने 2074 साल माघ 8 गतेभित्र तिनै तहको निर्वाचन गरिएन भने मुलुक चाहिँ एउटा ठुलो अन्धकारको भुमरीमा फस्नेछ।
गर्नै पर्छ।
मुलुक तपाईँ हामीले सोध्दै नसकेको चाहिँ डरलाग्दो चाहिँ सुरुङभित्र प्रवेश गर्नेछ। त्यसो भएको कारणले पनि हामीले यो जुन 62-63 सालको चाहिँ ऐतिहासिक जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू उसको संरक्षणको निम्ति, सम्वर्धनको निम्ति, हालसम्मका उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति, मुलुकलाई चाहिँ एउटा लोकतान्त्रिक बाटोमा चाहिँ द्रुत गतिमा अगाडि बढाउनको निम्ति पनि स्थानीय निकायको निर्वाचन र अरू निर्वाचन गरेर जानुपर्छ।
यो कुराकानीको लागि धन्यवाद। अन्त्यमा युवासंघ नेपालले आउने दिनहरूमा कसरी आफ्नो कार्यक्रमहरू, आफ्ना रणनीतिहरू अगाडि परिचालन गर्ने भएको छ?
युवासंघ नेपालको अध्यक्षको जिम्मेवारी लिएको मैले 16 महिना भयो। यो 16 महिनाको बिचमा हामीले यो नयाँ संविधानलाई प्रभावकारी कार्यान्वयन गर्नको निम्ति, संस्थागत गर्नको निम्ति हामीले विभिन्न अभियानहरू चलायौँ। तराई मधेसमा कथित भुरे टाक्रे मधेस केन्द्रित दलहरूले मुलुकलाई विभाजन गर्ने ढङ्गबाट चाहिँ जुन मुलुक तराई मधेसमा कथित आन्दोलन गरेका थिए, भारतले नाकाबन्दी गरेका थिए, त्यसलाई निस्तेज गर्नको निम्ति र हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावनाका साथ हामीले मधेस संवाद तथा जागरण अभियान सञ्चालन गऱ्यौँ। समृद्ध नेपाल कसरी निर्माण गर्न सकिन्छ भनेर विभिन्न विषयमा हामीले चाहिँ अन्तर्क्रिया छलफलहरू चलाइरहेका छौँ। विविध क्षेत्रका विज्ञहरूलाई बोलाएर भारतीय हस्तक्षेपको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले देशव्यापी हस्ताक्षर अभियान चलायौँ। संविधान संशोधनको विरुद्धमा हामीले देशव्यापी रूपमा हस्ताक्षर चलायौँ। युवा सङ्घको इतिहासमै पहिलोपटक हामीले युवा महोत्सव गऱ्यौँ। विविध खालका हामीले गतिविधि कार्यक्रमहरू गरेका छौँ र 23 र 24 गते युवासंघ नेपालको केन्द्रीय कमिटीको बैठक छ। त्यो केन्द्रीय कमिटीको बैठकबाट हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अखिललाई विजय गराउनको निम्ति एउटा चाहिँ कमिटी निर्माण गर्नेछौँ। त्यसपछि हामीले जुन फागुन 21बाट मधेस अभियान छ, त्यो मधेस अभियानलाई प्रभावकारी ढङ्गबाट सम्पन्न गर्नको निम्ति हामीले एउटा समिति बनाउनेछौँ र हाम्रा कमिटीहरूलाई चुस्त दुरुस्त बनाउनेछौँ। अब हामीले चाहिँ अब छलफल गरेर स्थानीय निकायको निर्वाचन हुने भयो भने स्थानीय निकायको निर्वाचनमा आम युवाहरूलाई परिचालित गर्ने ढङ्गबाट हामी अगाडि बढ्नेछौँ। अब अधिकार प्राप्तिको लडाइँ समाप्त भयो, समृद्ध नेपाल, सबल नेपाल कसरी निर्माण गर्न सकिन्छ त्यो दिशातर्फ हामी चाहिँ छलफल गर्नेछौँ। अब नेपालको अहिलेको सबैभन्दा ठुलो समस्या भनेको गरिबी हो, भ्रष्टाचार हो, कुशासन हो र प्रत्येक दिन 1700 नेपाली युवाहरू विदेशी रहेका छन्। ती नेपाली युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारीको सिर्जना कसरी गर्न सकिन्छ? आज 7.5 खरब रुपियाँ चाहिँ प्रत्येक वर्ष रेमिट्यान्सको रूपमा आउँछ। त्यो रेमिट्यान्सबाट आउने 50% रकम चाहिँ उत्पादनमूलक काममा लगाउने र त्यो उत्पादनमूलक कामको चाहिँ विकास निर्माणको काममा युवाहरूलाई कसरी परिचालित गर्न सकिन्छ, यो सोच, यी दृष्टिकोणहरूको बारेमा पनि हामीले केन्द्रीय कमिटीको बैठकमा छलफल गर्नेछौँ। अबको अधिकार प्राप्तिको लडाइँ समाप्त भयो, अब समृद्ध नेपाल कसरी निर्माण गर्न सकिन्छ त्यो सन्दर्भमा पनि हामीले विशेष योजना बनाउनेछौँ र हामीले चाहिँ सम्मेलन, महाधिवेशनदेखि लिएर सबै विषयमा छलफल गरेर युवासंघ नेपाललाई अझ सशक्त ढङ्गबाट, अझ गतिशील ढङ्गबाट, अझ जुझारू ढङ्गबाट अगाडि बढाउने हिसाबले हामी अघि बढ्छौँ।
समयको लागि अनि कुराकानीको लागि र जानकारीको लागि तपाईँलाई पुनः एकपटक धन्यवाद दिन्छौँ हामी।
अब सम्पूर्ण युवाहरू, युवा विद्यार्थीहरू जनसमुदायको बिचमा अत्यन्त स्थापित लाइट नेपाल अनलाइनले केही भनाइहरू राख्ने अवसर प्रदान गरेकोमा यहाँलाई र यहाँको टिमलाई, लाइट नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
यतिन्जेल तपाईँले हेर्नुभयो lightnepal.com हामीले युवासंघ नेपालका केन्द्रीय अध्यक्ष राजीव पहाडीसँग गरेको कुराकानी। यो कुराकानीसँगै यो सेगमेन्ट आजलाई यहीँ सकिएको छ। क्यामेरामा रतन चन्द सहित म सञ्चालिका रूपनी जीएम पनि बिदा माग्दछु। lightnepal.comलाई हेर्दै गर्नुहोला। नमस्कार।